गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ प्राडा अर्थ विश्लेषक, राजनीतिक विश्लेषक हुँदै अब नेता बन्दै हुनुहुन्छ भन्ने कुरा पनि सुनियो होइन।
हजुर,
यो राजनीतिक दल खोल्ने कुरा कति साँचो?
यो सही हो, हामी खोल्दैछौँ, किनभने परम्परागत राजनीतिक शक्तिले नेपालीहरूको इकोनोमिक ट्रान्सफर्मेसन गर्न सकेनन्, उनीहरूको लिबर्टीलाई संरक्षण गर्न सकेनन्, उनको सम्पत्तिको रक्षा गर्ने, जीवधनको रक्षा गर्न सकेनन्। नीतिगत रूपमा नसकेको हो, त्यो खालि एउटा घटनाले मात्र नसकेको होइन। त्यसैले स्टेटले जनताको सम्पत्ति आगो लाउन पाउँदैन, लुटपाट गर्न पाउँदैन। कसैले लुटपाट गर्छ त्यसलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ, तर सरकार त्यो स्थितिमा छैन अहिले। त्यसैले हामीले एउटा जनताको जीवधनको सुरक्षा गर्ने नीतिका साथ, होइन, जनतालाई फ्रिडम दिनेका साथ, जनतालाई स्वतन्त्रताको अनुभूति दिने सिद्धान्तका साथ हामी एउटा राजनीतिक दल खोल्दैछौँ। र म यो सन्दर्भमा तमाम श्रोताहरूलाई हाम्रा खास खास मुद्दाहरू छन्, ती मुद्दाहरूमा सहमति हुने साथीहरू जति चाहिँ हामी एक ठाउँमा आउँदा हुन्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
यो यति बेलामा राजनीतिक दल खोल्दै हुनुहुन्छ होइन, राजनीति गर्नै गाह्रो भयो भनिरहेको बेलामा तपाईँ राजनीतिक दल खोल्दै हुनुहुन्छ होइन, यो के जस्तो एउटा आत्मविश्वास हुन्छ नि, कन्फिडेन्स, यो केसको आधारमा छ नि?
हजुर, हो, यो किन यस्तो भयो त भन्दाखेरि राजनीति भनेको अहिलेका राजनीतिक दलका साथीहरूले व्यवसाय सोच्नुभयो, पैसा कमाउने माध्यम सोच्नुभयो, त्यसैले उहाँहरूलाई गाह्रो भयो। हाम्रो नीति, हाम्रो सिद्धान्तले हामी त्यो भन्दैनौँ। यो एउटा सर्भिस हो, एउटा नोकर हो। स्टेट गभर्मेन्ट भनेको नोकर हो, होइन, अभिभावक होइन। हाम्रो सोचाइ उनीहरूको भन्दा ठिक्क विपरीत छ। उनीहरू अभिभावक भन्छन्, हामी नोकर हौँ भनेर भन्छौँ। हामी पाले हौँ, वाचम्यान हौँ, होइन। यो पालेले किन टेन्सन लिनु पर्यो र? पालेलाई तलब दिने जनताले हो, जुन दिन जनताले तलब दिन्छन् त्यो दिन तलब खाउँला, तैँले तलब पाउँदैनस् भने दिन तलब नखाउँला, सिद्धियो त। पाले भनेपछि नोकरी न हो, होइन? हो, यो नोकरी हो एउटा, यो बिजनेस होइन, होइन? जनताले तोकेको तलब खाने, जनताले दिन्जेल खाने, नदिया दिन नखाने, सिद्धियो। त्यसैले हामीलाई कुनै टेन्सन छैन। त्यसैले हामी अभिभावक भन्दैनौँ, सरकार अभिभावक हो, मन्त्री भनेको ठुलो मान्छे, त्यस्तो केही होइन, त्यस्तो केही होइन। एउटा रोल हो, हामीले एउटा रोल, नयाँ रोल प्ले गर्न खोजे मात्रै हो।
अब तपाईँ अर्थशास्त्री पनि हुनुहुन्छ होइन, अर्थ विश्लेषक पनि, देश कसरी आर्थिक रूपमा बलियो गराउने राजनीतिक रूपमा पनि विश्लेषण गर्दै आउनु भएको छ, त्यो पाटो जोडौँला होइन।
हजुर हजुर हजुर।
अब यो विशेष गरेर अहिले जसरी तपाईँले अघि भन्नुभयो राजनीतिक दल खोल्दैछौँ भन्नुभयो, मैले खोल्दै हुनुहुन्छ भन्ने कुराबाट सोधेँ, यो अलि बुझे स्पष्ट पारिदिनु न, किन धेरैजना हुनुहुन्छ?
हामी धेरै नै छौँ, धेरै छौँ र हामी विचारमा हामीले के राजनीतिक रूपमा हामी इन्डिभिजुअल फ्रिडम भन्ने सिद्धान्त हो हाम्रो। हामी व्यक्तिगत स्वतन्त्रता चाहन्छौँ, हामी लिबर्टी चाहन्छौँ। प्रत्येक नागरिकले आफ्नो विषयमा, आफ्नो जीवन, आफ्नो परिवार, आफ्ना छोरछोरी, आफ्ना बाआमाको विषयमा उसले सोच्ने हो। अर्काले डिक्टेट गर्नु पर्दैन, अर्काले रेगुलेट गर्नु पर्दैन, इन्टरफेयर गर्नुपर्ने आवश्यकता छैन। राज्यले त्यसरी व्यक्तिको जीवनमाथि इन्टरफेयर गर्नु हुँदैन भन्ने सिद्धान्तबाट हामी दीक्षित भयौँ, हामी त्यहीबाट प्रशिक्षित भयौँ। त्यसैले हामी पहिलो कुरो त इन्डिभिजुअल फ्रिडम भन्छौँ, व्यक्तिगत स्वतन्त्रता भन्छौँ, लिबर्टी भन्छौँ। त्यो टाइपको राजनीतिक दल हामी खोल्न खोज्दैछौँ। र अर्को इकोनोमीमा जहाँसम्म अर्थतन्त्रको कुरो छ, अर्थतन्त्रमा हामी एउटा खुल्ला बजार, प्रतिस्पर्धी बजार अर्थतन्त्रमा विश्वास गर्छौँ। हामी राज्यले होइन लाइसेन्स दिने, राज्यले दिन मन लागे उद्योगको लाइसेन्स दिने, दिन मन नलागे नदिने, स्कुल खोल्न पनि राज्यले भन्नुपर्ने, कलेज खोल्न पनि राज्यले भन्नुपर्ने, उद्योग खोल्नलाई राज्यले दिनुपर्ने, घुस नदिकन नहुने, हामी यो सब चिजको विरोधी हौँ। हामी प्रत्येक नागरिकले उसले चाहेको बन्द व्यापार व्यवसाय के गर्ने हो होइन, त्यो सर्भिस उसले दिन पाउँछ र त्यसलाई लेगलाइज गर्ने काम चाहिँ राज्यका विभिन्न निकायले गरिदिनुपर्छ। त्यो उसको फन्डामेन्टल राइट हो, व्यक्तिको फन्डामेन्टल राइट हो,
तपाईँको राजनीतिक दल पुराना परम्परागत पार्टीभन्दा फरक हो त्यसो भने?
होइन, एकदम अपोजिट हो, ठिक्क विपरीत छ, ठिक्क विपरीत छ।
त्यो
अहिलेका राजनीतिक दलहरूले के भन्नुभयो भने सबै कुरो राज्यले गर्ने हो, स्टेटले होइन, इभन फेसबुक पनि दर्ता नभइकन चलाउन पाइँदैन भन्नुभयो। उसले कर तिरेर मात्रै सुख पाएन। टेक्नोलोजी भनेको के हो भने यो कसैको बपौती नै होइन। टेक्नोलोजी भने त जस्तै न्युटनले धेरै विज्ञानका सिद्धान्तहरू निकाल्नुभयो, त्यो ब्रिटिसको मात्रै हो र? होइन नि, होइन। एडम स्मिथले अर्थशास्त्रका धेरै सिद्धान्त निकाल्नुभयो, होइन। फ्रेडरिक हायकले अर्थशास्त्रका धेरै सिद्धान्त निकाल्नुभयो, त्यो देशको मात्रै हो र? त्यो सिद्धान्त भने त संसारको हुन्छ नि। प्लेन उडायो कसैले, ती नेपाली थिएनन् नि प्लेन बनाउने, तर नेपालका प्लेनहरू उडेकै छन् नि, होइन। हामीले यो क्यामेरा नेपालको हो र? यो होइन नि, नेपालमा बनाए होइन, इन्भेन्सन पनि नेपालमा होइन, हामी प्रयोग गरिराखेका छौँ नि त। त्यसैले इन्भेन्सन कसैको निजी हुँदै हुँदैन। तर सत्तामा बस्ने साथीहरूले त निजी बनाए, सरकारले गर्न दिनुपर्छ भनेर भने फलस्वरूप हस्तिनापुर सबै गुम्यो, होइन। त्यसैले हामीले के भन्यौँ भने यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। त्यसैले हामीले इन्डिभिजुअल फ्रिडम भन्यौँ, होइन। हामीले बन्द व्यापार व्यवसाय नागरिकले गर्ने अधिकार हो भन्यौँ, तर साथीहरू मान्दैनन्। अहिलेका पार्टीकाहरूले त्यसो भनेनन्। तिनले के भने, हामी हो अल इन अल, हामीले दिए पाउँछौँ, हामीले जसलाई दिन्छौँ त्यसले मात्र पाउँछ, हामीले नभनिकन पाउँदैनौँ, हामीले नदिए पाउँदैनौँ, हामी इन अल इन अल भनेर भने। हामीले यसको ठिक्क विपरीत के भन्यौँ, अल इन अल त पिपुल हो, सोभरेन्टी पिपुलसँग छ, सार्वभौम सत्ता त जनतासँग छ, अनि जनताभन्दा माथि सरकार कसरी भयो? जनताको व्यवसायलाई रोक्ने, जनताले स्कुल खोल्न चाह्यो, कलेज खोल्न चाह्यो, मोटरसाइकल कम्पनी खोल्न चाह्यो, होइन, तपाईँको विद्युत प्राधिकरण अर्को खोल्न चाह्यो, के एनओसी आयल निगम, होइन, पेट्रोल कम्पनी अर्को खोल्न चाह्यो भने हो, तिमीले त्यसको स्ट्रक्चर मोनिटरिङ गर्न सक्छौ, ब्याङ्कको लोन दिन सक्छौ, दिनलाई फेसिलिटेट गर्न सक्छौ, तर तिमीले रोक्न सक्दैनौ। तिमीसँग रेगुलेसनको र रेस्ट्रिक्सनको कुनै अधिकार छैन, जनताको भावनामा खेल्ने तिमीसँग अधिकार छैन। त्यसैले हामीले इकोनोमिक फ्रिडम भनेको छौँ, लिबरल इकोनोमी। हामी अर्थतन्त्रमा उदार, दानी अथवा परोपकारी अर्थतन्त्र चलाउन चाहन्छौँ, जहाँ जनतालाई दिइन्छ, जनताबाट लिने मात्रै होइन। अहिलेका सरकारमा बस्ने साथीहरूले लिए मात्रै, जे गर नि लिने, पिसाब फेर्न जाँदा नि पैसा लिने गरे नि त उनीहरूले त जहाँसुकै। हामीले के भन्यौँ, दानी अर्थतन्त्र भनेको जनतालाई दिने हो। सरकारले के कति गर्न सक्छ तपाईँलाई फेसिलिटेट गर्ने हो। कोही लोन खोज्न आउँछ, ऋण खोज्न आउँछ ब्याङ्कको, उसलाई सपोर्ट गर्ने हो। कसैलाई पैसा चाहियो उसलाई सपोर्ट गर्ने हो। कसैलाई विदेशमा मार्केट खोज्नु पर्यो यहाँको उत्पादनलाई, सरकारले विभिन्न देशमा दूतावास छन् त्यहाँ मार्केट खोजिदिने हो। हो, त्यो त्यस्तो अर्थतन्त्र चलाउन चाहन्छौँ। त्यो अर्थतन्त्रको नाउँ चाहिँ लिबरल इकोनोमी हो, उदार अर्थतन्त्र जसलाई भन्छौँ हामी, दानी अर्थतन्त्र भन्छौँ, परोपकारी अर्थतन्त्र भन्छौँ। त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले सरकारलाई रेभिन्यू जेनेरेट गर्छ, त्यसले जिडिपीलाई बढाउँछ, किनकि प्रत्येक नागरिकले काम गर्न पाउँछ, प्रत्येकले एन्टरप्रेन्योरसिप गर्न पाउँछ। त्यसैले परम्परागत राजनीतिक शक्तिहरूभन्दा हामी कम्प्लिट अपोजिट छौँ, कम्प्लिट।
सुरक्षा व्यवस्थाको कुरा चाहिँ अहिले प्रश्न उठ्यो होइन, तपाईँको त्यो योजना नीति यो विषयमा चाहिँ कस्तो रहन्छ?
हो हो, हेर्नुहोस्, सुरक्षा जनताको आधारभूत चिज हो। यो जनताको जीव र धनको रक्षा गर्ने राज्यको कर्तव्य हो, उसका मानव अधिकारको रक्षा गर्ने सरकारको कर्तव्य हो। तर अहिले त्यो स्थिति छैन। सुरक्षा अधिकारीहरू आफै असुरक्षित छन्। त्यसैले हामीले सुरक्षा निकायलाई बलियो गराउने, उसको मनोबललाई उठाउने, होइन, उसको निम्ति के गर्नुपर्छ त्यो राज्यले गर्ने हो, होइन। 10 जना हुल्लडबाजहरू आएर उनका हतियार खोज्दिने, कानुन ठोस गराउने, डिमोरलाइज गर्ने, हामी त्यो सहँदैनौँ। हामी कानुनको शासन चाहन्छौँ र कानुनको शासनमा पुलिस र सेनाले कानुन अनुसार कारवाही गर्नुपर्छ। कसैको घर आगो लगाइराखेको छ, सेना र पुलिसले हेरेर बस्न मिल्दैन, त्यो आगो लाउनेलाई अपराधी करार गरेर समाउनुपर्छ। कसैको मोटर जलिरहेछ, कसैको घर जलिरहेछ, यहाँ त मान्छेलाई जिउँदै जलाउने मान्छेहरू कुनै पनि नाउँमा, कुनै पनि क्रान्तिको नाउँमा, क्रान्तिकारिताको नाउँमा, होइन, मान्छे जलाउन पाइँदैन, मान्छेका घर जलाउन पाइँदैन, मान्छेका सम्पत्ति जलाउन पाइँदैन, मान्छेको सम्पत्ति तोडफोड गर्न पाइँदैन, कुनै पनि नाममा पाइँदैन। हामी त्यो सिद्धान्त स्थापित गर्न चाहन्छौँ। यदि कसैले अर्काको सम्पत्तिमा तोडफोड गर्यो, जलायो, मान्छे मार्यो भने त्यसलाई अपराधपूर्ण तरिकाले त्यो राजनीति हुँदैन, त्यो आपराधिक गतिविधि हो।
यो
आपराधिक गतिविधिलाई आपराधिक किसिमले ट्रिटमेन्ट गर्नुपर्छ, सरकारले गर्छ।
यो सुरक्षा व्यवस्थामा यो जो घटना घट्यो नि, यो के कारणले घट्यो भन्ने त्यो एनालाइसिस गर्नुभएको छ कि छैन?
हजुर, भएको छ। यो एउटा हेर्नुहोस्, मेकियावेली के भन्छन् भने, मेकियावेली भन्ने ठुला दार्शनिक हुन् पश्चिमका, उनी के भन्छन् भने तिमीलाई नयाँ सत्ता, पुरानो सत्ता विस्थापित नगरिकन नयाँ सत्ता आउँदैन, पुरानो सत्ताले स्थापना गरेका सबै निकाय ध्वस्त पारिदेऊ, त्यसले जनतामा ठुलो केवस तयार गर्छ, भ्रम तयार गर्छ, अन्यल तयार गर्छ र त्यो अन्यलमा एकजना कोही निक्ल अर्डर दिन्छु म, यसलाई कानुन व्यवस्था कायम राख्छु भनेर कसैलाई राइज गराऊ, त्यसो गर्दाखेरि मान्छे नयाँतिर जान्छन् भनेर मेकियावेलीले सत्ता परिवर्तनको एउटा टेक्निक दिएका छन् र त्यो आज नेपालमा अभ्यास भइरहेको छ। नेपालमा दुई किसिमका शक्तिहरू यो व्यवस्था चाहँदैनन्। एउटा सोसलिस्ट शक्ति जसले समाजवाद भन्छ, त्यो समाजवाद भन्ने राजनीतिक दलका साथीहरू पनि यो व्यवस्था चाहनुहुन्न। अनि अर्को किसिमका मानिस जो मोनार्किस्ट भन्नुहुन्छ, होइन, मोनार्की राज्य राजा राजसंस्था चाहिन्छ भन्ने साथीहरू पनि यो गणतन्त्र चाहनुहुन्न। यो गणतन्त्रलाई दुई किसिमका मान्छे यो गणतन्त्रका विरोधी हुन्। सोसलिस्ट शक्ति जो काङ्ग्रेस एमाले माओवादीहरू यो गणतन्त्र चाहँदैनन्, किनकि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यो पुँजीवादी व्यवस्था हो। यो पुँजीवादी व्यवस्था समाजवादीहरूले मान्दैनन्, यो उनीहरूको दुश्मन व्यवस्था हो, यो उनीहरूको शत्रु व्यवस्था हो समाजवादीहरूको लागि। र पुँजीवादी व्यवस्था यो जुन मार्केट इकोनोमी हामी जो भन्छौँ, होइन, तपाईँको इन्डिभिजुअल फ्रिडमको कुरो गर्छौँ, कुनै एउटा व्यक्तिलाई महाराजा मान्ने व्यवस्था होइन यो, कुनै एउटा व्यक्तिलाई राजा बनाएर होइन गुलामी गर्ने व्यवस्था होइन यो। यो व्यवस्थाले कसैलाई पनि गुलाम बनाउँदैन। नागरिक आफै सार्वभौम सिँगै देश हो, प्रत्येक नागरिक नेपाल हो यो व्यवस्थामा। त्यसैले राजावादीहरूको लागि पनि यो व्यवस्था आँखाको तारो बन्यो, समाजवादीहरूको लागि पनि यो व्यवस्था आँखाको तारो हो। समाजवादीहरूले त यो व्यवस्थाबाट युज गरे मात्रै हो, यसबाट धन सम्पत्ति आर्जन गर्नुभएको हो, त्यो धन सम्पत्ति उहाँहरूको अहिले ध्वस्त भयो, त्यति हो कुरो।
अब जस्तो तपाईँ पुराना पार्टीहरूमा पनि छिर्न सक्नुहुन्थ्यो, किन त्यो पार्टीहरूमा तपाईँको एजेन्डा धारणा मिलेन कि के भएर नयाँ पार्टी खोल्न लाग्नु भएको?
हजुर, होइन, मैले तपाईँलाई भने त पुराना राजनीतिक दलहरूले नेपालको आर्थिक रूपान्तरण गर्न सकेनन्, होइन, जनतालाई खुसियाली दिन सकेनन्, होइन, जनतालाई सेवा दिन सकेनन्, होइन, मै ठुलो, म जान्ने, म राम्रो, होइन, मैले जे गरेँ त्यो मात्रै हुन्छ, त्यो त तानाशाही व्यवस्थामा हुन्छ, लोकतन्त्रमा हुँदैन। त्यसैले उहाँहरू तानाशाही व्यवस्थाका पक्षपाती, लोकतन्त्र त भन्ने मात्रै हो। काङ्ग्रेस एमाले माओवादीको प्रजातन्त्र भनेको ढोङ्गी प्रजातन्त्र हो, त्यो उहाँहरूले भन्ने कुरो मात्रै हो, गर्ने कुरो त अर्कै छ। उहाँहरूले गरेर देखाउनु भयो, त्यो नेपाली जनतालाई पचेन। नाथे फेसबुक चलाउनु त उहाँहरूले दिनु भएन। फेसबुक चलाउँदा के हुन्छ, राष्ट्रघात हुन्छ, सरकारको अस्तित्व गयो भनेर उहाँहरूले भाषण गर्नुभयो। आज सरकार सरकार सबै गयो नि हो। फेसबुक चलाउँदा हिजो पनि फेसबुक चल्थ्यो, आज पनि फेसबुक चलेको छ। राष्ट्रियतामा कहाँनिर क्वेसन आएको छ अहिले? त्यसैले यो परम्परा अत्यन्तै माइन्डसेट पुरानो 16औं शताब्दीको माइन्डसेट बोकेर काङ्ग्रेस कम्युनिस्टहरू हिँडेका छन्। त्यसैले उनीहरूले अहिलेको 21औं शताब्दीको मागलाई एड्रेस गर्न सक्दैनन्। त्यो एड्रेस गर्ने भनेको हाम्रो नीतिले हो। त्यसले के भन्छ भने इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रता, तपाईँको क्षमता अनुसार तपाईँ काम गर्न पाउनुहुन्छ, रमाउन पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ, उड्न पाउनुहुन्छ, त्यो तपाईँको राइट हो, कसैले रोक्न पाउँदैन।
तपाईँहरूको एजेन्डामा पुरानो पार्टीगत संरचना रहन्छ कि अहिले जेनजी आन्दोलन पश्चात उठेका प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री, त्यो व्यवस्था चाहिँ कस्तो राख्ने?
हजुर, होइन, पार्लियामेन्ट्री डेमोक्रेसी हामीबाट जाँदैन। पार्लियामेन्ट्री डेमोक्रेसी हामी मान्छौँ, किनभने पार्लियामेन्ट्री डेमोक्रेसी भनेको चोइसेसको राइटलाई ग्यारेन्टी गरे हो। पिपुलको चोइसेसको राइटलाई मल्टिपार्टी डेमोक्रेसीले ग्यारेन्टी गर्छ। त्यसैले हामी मल्टिपार्टी पार्लियामेन्ट्री डेमोक्रेसी मान्छौँ। र अर्को कुरो भनेको यो मान्दाखेरि काङ्ग्रेस र एमाले जस्तै हुन्छ होइन। काङ्ग्रेस र एमाले भनेको तानाशाही पद्धतिमा जाने पार्टीहरू हुन् भन्ने आवरण मात्रै मल्टिपार्टी डेमोक्रेसीको हो। उहाँहरू त मौका मिले काङ्ग्रेस र एमाले मात्रै चुनावमा जान चाहनुहुन्थ्यो, 84को चुनावमा उहाँ दुई दलीय व्यवस्थामा जान चाहनुहुन्थ्यो।
दुई दलीय व्यवस्था।
त्यसैले उहाँहरूको तानाशाही कमपन त त्यहाँ देखिन्थ्यो। एकचोटि दुई दलीय व्यवस्थामा जाने, अर्कोचोटि एक दल मात्रै कायम गर्ने। एमाले काङ्ग्रेसको माओवादीको नियत यही हो।
त्यसैले उहाँहरू दुई दलीय व्यवस्थातिर जान चाहनुहुन्थ्यो, हुँदा हुँदा एक दलीय उत्तर कोरिया चीनको जस्तो व्यवस्थामा कम्युनिस्ट पार्टीहरू जान चाहनुहुन्थ्यो। त्यो नेपाली जनताले बेलैमा थाहा पाएर चिने, होइन। त्यसैले उहाँहरू लोकतान्त्रिक दल होइन। समाजवादी पार्टी कहिल्यै पनि लोकतान्त्रिक हुँदैन, तपाईँहरूले यो कुरो बुझ्नुपर्छ। जसले समाजवाद भन्छ त्यो त ठगहरूको पार्टी हो, त्यो त फटाहरूको पार्टी हो। जसले राजतन्त्र भन्छ त्यो त गुलामहरूको पार्टी हो। त्यसैले एकातर्फ मान्छे गुलामीगिरी गर्छन्, अर्कोतिर ठगी गर्छन्। मान्छे त कि ठगहरूसँग छन् कि गुलामहरूसँग छन्। त्यसैले हामीले यो बिचबाट जनतालाई लिबर्टी दिने, स्वतन्त्रता दिने, एउटा स्वच्छन्दता दिने, फ्रिडम दिने, होइन। जनता तिमीहरू उड, तिम्रो क्षमता अनुसार उड। चिल सबभन्दा माथि उड्छ नि, चिलको क्षमता सबभन्दा माथि उड्ने छ, तर परेवा त घर घरतिरै मात्रै उड्छ, धेरै माथि उड्दैन। आफ्नो क्षमता अनुसार उड। कोही परेवा होला, कोही ढुकुर होला, कोही चिल होला, कहाँबाट तिमी उड्न सक्छौ, तिम्रो क्षमता पखेटा कत्रा छन्, तिम्रो क्षमता कत्रो छ। हामी कुनै पनि धन सम्पत्ति आर्जन प्रत्येक नागरिकको अवसर, प्रत्येक नागरिकको राइट हो त्यो। प्रत्येक नागरिकले आफ्नो जीवन उसले डिसिजन गर्न पाउनुपर्छ र प्रत्येक नागरिकसँग आर्थिक अधिकार हुन्छ। यहाँ त दिँदैन नि त, आर्थिक अधिकार छैन त।
अब तपाईँहरूको पार्टीमा कस्तो व्यक्तिहरूलाई विशेष गरेर नयाँ पार्टी खोल्ने भएपछि त
हो, एक्ज्याक्टली तपाईँको भनाइलाई मैले बुझेँ। हाम्रो पार्टीमा खास गरिकन इकोनोमिक फ्रिडम भन्ने, जसलाई रेस्ट्रिक्सन गर्न मन लाग्दैन, जसले रेगुलेट गर्दैन, गभर्मेन्टले रेगुलेट गर्दाखेरि सबै भ्रष्टाचार हुन्छ, ब्ल्याक मार्केट तयार भइराखेको छ गभर्मेन्टले रेगुलेट गर्दाखेरि, जसले मार्केटलाई जिम्मा दिन्छ अथवा लिबरल इकोनोमी जो जो चाहनुहुन्छ हाम्रो पार्टी जोइन गर्न सक्नुहुन्छ। हामी यो प्लान्ट इकोनोमी भत्काउन चाहन्छौँ, हामी शासन प्रशासन सानो दुरुस्त गराउन चाहन्छौँ, हामी IT सेक्टरलाई प्रमोट गरेर टेक्नोलोजी बेस्ड प्रशासन हामी चलाउन चाहन्छौँ। इनोभेसनलाई हामी प्रायोरिटी दिन्छौँ। इनोभेट हुनु पर्यो, नयाँ सिर्जना हुनुपर्छ नेपालभित्र। हामीलाई चाहिने चिज या थुप्रै चिज आफैले निर्माण गर्न सक्नुपर्छ। त्यस्ता साथीहरू हाम्रो पार्टीमा जोडिन सक्नुहुन्छ। र अर्को जसले इन्डिभिजुअल फ्रिडम भन्नुहुन्छ, हामी व्यक्तिगत स्वतन्त्रताको पक्षपाती हौँ, लिबर्टी भन्छौँ।